नमस्कार। वृष राशि हुनेहरूको 2081 सालको साउन महिना कस्तो रहनेछ, ग्रहहरूको गोचर अनुसार जानौँ। शुक्र तेस्रो भावमा छ। तेस्रो भावको शुक्र वृष राशि हुनेहरूको लागि निकै शुभ मानिन्छ। शुक्र भनेको स्त्रीकारक ग्रह हो। तेस्रो भाव भनेको हजुरको साहस त भइ नै हाल्यो, सिब्लिङ पनि हो। सो दिदीबहिनीहरू सपोर्टिभ हुने बेला हो यो। दिदीबहिनीहरूको सहयोग लिने, तपाईँले दिनुपर्ने चाहिँ एकदम कम हुनसक्छ। दिदीबहिनीहरूले सहयोग गर्ने, तपाईँलाई प्रेम या केही कुराहरूको सरसापट सहयोग दिने बेला हो, निकै शुभ मानिन्छ। र यहाँ तेस्रो भावमा बसेको शुक्रको दृष्टि हजुरको नवौँ भावमा भाग्य स्थानमा परेको छ। शुक्र जस्तो लग्जरियस ग्रहको दृष्टि जब भाग्य स्थानमा पर्छ, भाग्योदयको योग बनेको हुन्छ। वृष राशि हुनेहरूलाई शुक्र निकै शुभ फलदायी छ। बुध चतुर्थ भावमा छ। बुध भनेको शुभ ग्रह मानिन्छ, राजकुमार ग्रह मानिन्छ राजा ग्रहहरूमध्येमा चाहिँ। अब यो राजकुमार ग्रह, शुभ ग्रह बुध गएर जब तपाईँको पब्लिक रिलेसन फोर्थ हाउसमा बस्छ, चाहे त्यो जमिनसँग सम्बन्धित कुरा होस्, आमा या पब्लिक रिलेसन, यी सबै कुराहरूमा बुध सपोर्टिभ छ। बुधको राम्रो आशीर्वाद छ हजुरलाई। राहु 11औँ भावमा छ। 11औँ भावको राहुले अब स्थानवाइज कुरा गर्ने हो भने 11औँ भाव भनेको कालपुरुष कुण्डलीमा शनिको घर हो। त्यहाँ बसेको राहुले शनिको गुण लिएर आएको हुन्छ। अब 11औँ भावमा राहु बस्दाखेरि अलिकति सरकारले वर्जित गरेका कुराहरू, निषेध गरेका कुराहरू, जसलाई हामी चाहिँ दुई नम्बरी काम भन्छौँ, अथवा अलिकति डेयरिङ किसिमका कामहरू, बाहुबली दादागिरी किसिमका कामहरू, अथवा चाहिँ बिचमा बसेर दुईटाको कुरा मिलाइदिएर कमिसन खाने कुराहरू हुन्छ। वृष राशिको व्यक्तिहरूलाई यो साउनको महिनामा यो जुन मिडियमसिप हुन्छ अथवा बिचमा बस्ने किसिम र बिचमा आफू बसेर आफूले केही फाइदा लिने किसिमका कामहरू हुन्छन्, राहु सपोर्टिभ छ। शुभ काममा चाहिँ त्यति सपोर्ट गर्दैन। राहुलाई चाहिँ हामी अशुभ ग्रह मान्छौँ, किनभने राक्षस स्वर भानुबाट बनेको ग्रह भएको हुनाले चाहिँ। अन्यथा जो अलिकति डेयरिङ किसिमका कामहरू छन्, सात्विकभन्दा अरू राजसिक या तामसिक प्रवृत्तिका कामहरूको लागि चाहिँ यो राहु निकै सपोर्टिभ मानिन्छ। अब राहु 11औँमा भइसकेपछि केतु पञ्चम भावमा, पञ्चम भावको केतुले पेटसँग सम्बन्धित समस्याहरू लिएर आउने अथवा चाहिँ वृष राशिको व्यक्तिहरूको तपाईँको वास्तवमै पञ्चम भाव या केतु खराब छ भने अपरेसन गर्ने, एपेन्डिक्सको अथवा चाहिँ पित्त नली थैली यस्तै कुराहरूको अपरेसन गर्ने बेला यो हो। वृष राशि हुनेहरूले चाहिँ आफ्नो हेल्थ ध्यान दिनुपर्छ। तपाईँको जन्मकुण्डलीमा वास्तवमै केतु पञ्चम भावमा छ भने चाहिँ अब यो गोचरमा पनि केतु पञ्चम, जन्मकुण्डलीमा पनि केतु पञ्चम भएको बेलामा चाहिँ पेटको अपरेसन गर्नुपर्ने म्याक्सिमम सम्भावना बनेको हुन्छ। थुप्रै त्यस्ता उदाहरणहरू छन्, सो ध्यान दिनु पर्यो। वृष राशिको लेडिजहरू, महिलाहरू तपाईँ कन्सिभ गर्ने बच्चाको प्लानिङमा हुनुहुन्छ भने साउनको महिना केतु त्यति सपोर्टिभ मानिँदैन। अब हुन चाहिँ उच्चो वा यदि वा नीचो पञ्चमम केतुराश्रित हाहाकारम च कुरुते पुत्र शोकेन पीडित। उच्च होस् या नीचको होस्, पञ्चम भावमा केतु बसेको छ र शुभ ग्रहको दृष्टि छैन भने चाहिँ सन्तानको लागि चाहिँ छटपटाउनु पर्ने हुन्छ अथवा अलि बढी नै चिन्तित हुनुपर्ने हुन्छ या खर्च बढी गर्नुपर्ने हुन्छ, चाहे डाक्टरकोमा होस् चाहे अन्य उपायको लागि होस् भन्ने हुन्छ। सो साउनको महिना कन्सिभको लागि, बच्चा गर्भधारण गर्नको लागि वृष राशि हुनेहरूको लागि राशि वाइज त्यति राम्रो छैन। शनि दशौं भावमा छ। कालपुरुष कुण्डलीमा दशौं भाव भनेको शनिको आफ्नो घर मकर राशि। वृष राशि हुनेहरूलाई कर्मस्थानमा, चाहे इन्जिनियरिङको फिल्डमा हुनुहुन्छ, IT फिल्डमा हुनुहुन्छ, जुनसुकै पनि प्रविधिको फिल्डमा हुनुहुन्छ, माइनिङमा हुनुहुन्छ, अटो पार्ट्स अटोमोबाइल सेक्टरमा हुनुहुन्छ, जुनसुकै सेक्टरमा हुनुहुन्छ, विशेष गरी फलाम जोडिएको या टेक्नोलोजी जोडिएको वृष राशिका व्यक्तिहरू, तपाईँको जन्मकुण्डलीमै शनि नीच छ भने त अलग्गै कुरा हो। शनि शुभ छ भने अहिले गोचरको शनि आफैमा वक्र भएर चलिरहेको छ, शनि तपाईँको शुभ भएर जन्मकुण्डलीमा छ भने गोचरको शनि तपाईँका लागि शुभ फलदायी छ, किनभने वृष राशि हुनेहरूको कर्मस्थानमा शनि छ। मङ्गल लग्नमा हुनु भनेको कुजे विलग्ने दण्डलोहाग्नि भीति भन्छ। अलिकति दण्ड, ट्राफिक फाइनहरू आउने या सरकारले अलिकति फाइन हान्न सक्ने कुराहरू साउनको महिनामा सिम्पली हेर्दाखेरि पनि प्र्याक्टिकल्ली हाम्रो नेपालमा चाहिँ असारमा हिसाब किताब मिलान गरिन्छ। अब असारमा केही कुराहरू हिसाब मिलान भएन, क्लोजिङ भएन भने त साउनबाट सरकारले एक्सन गर्न थाल्छ। त्यो भएर जति पनि कुराहरू छन् सरकारलाई बुझाउनु पर्ने अथवा आफूले कम्प्लिट गर्नुपर्ने ती कुराहरू कम्प्लिट गर्नुहोला। लग्नमा बसेको मङ्गलले सरकारी फाइन, ट्राफिकहरूसँग नअल्झिनुहोस्। लग्नमा मङ्गल भएको बेलामा ट्राफिकहरूको फाइन पर्न सक्छ, ट्राफिकहरूले तपाईलाई रोके, आफ्नो कार्ड या आइडेन्टिटी मागे, ड्राइभिङ लाइसेन्स या ब्लू बुकहरू मागे, इजिली उहाँहरूलाई कोअपरेट गर्नुहोस्, दिनुहोस्। उहाँहरूसँग पङ्गा लिने बेला सरकारसँग वृष राशि हुनेहरूले पङ्गा लिने साउनमा चाहिँ हुँदै होइन। मङ्गल लग्नमा छ, चर्को फाइन लगाउन सक्छ। अलिकति फलामबाट डर र अलिकति आगोबाट डर जोगिनुपर्छ। खाना बनाउँदा ध्यान दिनुहोला र कतै हिँड्दा ओर्दा फलामको सार्प अब्जेक्टहरू काटी घुस्ने या काट्ने, चक्कुले तरकारी काट्दाखेरि ऱ्यान्डमली अरू बेला केही नभएको अचानक हात काटिदिने, यो किसिमका कुराहरू मङ्गलले दिन्छ, ध्यान दिनु पर्यो। सामान्यतया वृष राशिहरूको जुन साउनको महिना छ त्यो हेर्दाखेरि मङ्गल त्यति सपोर्टिभ छैन। कन्फिडेन्ट त दिन्छ, तपाईँलाई अलिकति एग्रेसिभनेस पनि दिन्छ, रिस पनि उठाउँछ, तर मैले यो काम गर्नै पर्छ भन्ने एक किसिमको जुन दृढ विश्वास हुन्छ नि, फर्म डिटर्मिनेसन, त्यो पनि दिन्छ। एज वेल एज अलिकति फाइनहरू पनि दिलाउने सम्भावना बनेको हुन्छ गभर्मेन्टको तर्फबाट। सो यसमा ध्यान दिनु पर्यो। मङ्गललाई 50-50 मानौँ केही हदमा, अब कन्फिडेन्ट बढाउने हुन्छ नि, आत्मविश्वासको लागि शुभ, फाइनका लागि चाहिँ अशुभ भनौँ। शनि कर्मस्थानमा छ, शुभ नै मानिन्छ। पञ्चम केतु सन्तानको लागि अशुभ, पेटको लागि अशुभ भइहाल्यो। राहु पापग्रही भए पनि आम्दानीको घरमा बसेको छ, शुभ छ। शुक्र र बुध यो दुईटा ग्रहहरू सपोर्टिभ छ। सो शुक्र सपोर्टिभ, बुध सपोर्टिभ, राहु सपोर्टिभ छ, शनि पनि सपोर्टिभ छ। छवटा ग्रहहरूमध्ये चारवटा ग्रहहरू सपोर्टिभ भएको अवस्था, केतु र मङ्गल अलिकति कम सपोर्टिभ या अलिकति ब्याड इम्प्याक्टवाला भएको अवस्था। सो यो दुईटा केतु र मङ्गलको लागि, केतुको लागि मेडिटेसन, मङ्गलको लागि हनुमान चालिसा या गणेशजीको व्रत या पूजा या अनुष्ठान एबिसिडी जो तपाईँलाई सही लाग्छ त्यो कामहरू गर्नुभयो भने अरू चारवटा ग्रहहरू तपाईँलाई आशीर्वाद दिएर बसेको छ। समय या यो समयको या ग्रहहरूको फाइदा उठाउनुहोला। ओम नमः शिवाय।